उर्लाबारीको मेयर गुन्डा हो। उर्लाबारीको डन मेयरलाई कारबाही गर। डन मेयर मुर्दाबाद।
रिपोर्टमा देखिएको छ, घाँटीमा निलडाम देखिएको छ, कपडा च्यातिएको छ, कम्मरतिर कोतारिएको छ, मरेको लासलाई हस्पिटलमा लगेर फालिएको छ। हस्पिटलमा मरेको भनेर प्रुफ गर्न खोजे, जबकि हस्पिटलले बकाइदा ब्रड डेथ भनेको के हो? हस्पिटलमा आएर मरेको होइन, ब्रड डेथ भनेको नेपालीमा भन्नुपर्दा लास ल्याइएको। मेरो 2 महिना बित्दासम्म पनि मेरो दाइको न्यायको लागि केही भएको थिएन। मिसिलमा गलत गलत प्रमाण राखिएको रहेछ, त्यो हामीलाई देखाइएको थिएन। जब आज सबैजनाले आवाज उठाएर हामी सरकारी वकिल कार्यालय पुगेर मिसिल पल्टाउन जाँदा त्रुटि नै त्रुटिले भरिएका मिसिल तयार पारिएको छ।
त सिडिओ साहब आफै पनि तपाईँको दाईको घटना सुनेर भावुक हुनुभयो भनेर भन्दै हुनुहुन्थ्यो नि, यो अलिकति भनिदिनुहोस् न, कस्तो खालको माहौल?
होइन, घटना भन्दा भन्दै म आफै पनि स्वयं भावुक भइसकेको थिएँ। उहाँले एकदमै सिडिओ सरले चाहिँ हामीलाई विश्वास दिलाउनु भएको छ, यो केसमा सत्य तथ्य छानबिन हुन्छ, तपाईँहरू ढुक्क भएर जानुहोस्, अपराधीले सजाय पाउँछ नै पाउँछ भन्नुभएको छ। कति धेरै त्रुटि नै त्रुटिले भरिएको मिसिल थियो त्यहाँ। त्यसपछि हामी यता जिल्ला प्रशासन कार्यालयमा आएर यहाँको प्रमुखसँग कुरा गऱ्यौँ। प्रमुख सरले हाम्रो कुरा राम्रोसँग सुनिदिनु भयो। एकजना मान्छे एकजनाले गलत गर्यो, गलत फाइल तयार गर्यो भन्दैमा सबैजना नराम्रो हुन्छ भनेको मैले पहिलादेखि नै छुइनँ। एकजनाले गर्दा सबैको बदनाम हुन्छ, यसमा इन्भेस्टिगेसन होस्। म जस्ता मैले बोल्न सकेँ, मैले न्यायको लागि म सडकमा आउनु पर्यो सर। म त बोलेर आज मेरो कुरा उठिरहेको छ। म भन्दा बोल्न नसक्ने गाउँ गाउँमा यही ठाउँमा त्यही ठाउँमा त्यो ठाउँको फाइल पल्टाएर हेर्दाखेरि कैयौँ केसहरू दबिएर बसेको हुन सक्छन्। यस्तो केसहरू हेरिदिनुहोस्, इन्भेस्टिगेसन गरिदिनुहोस्। कति धेरै गलत त्रुटि नै त्रुटिले भरिएको छ। हामीले जति पनि गलत कुरा गरेको इन्सपेक्टर उद्धव पोखरेलबाट भएको लापरवाही छ सबै भन्यौँ, उहाँले सबै टिप्नु भएको छ। ब्यालेन्स ट्रान्सफर गरिएको कुरादेखि घटनाको मुचुल्का उठाउने कुरादेखि सबै कुरा नै हामीले भनेका छौँ। उहाँले एक पेपरै टिप्नु भएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई न्याय मिल्छ र प्रहरी प्रशासनबाट यस्तो गलत काम भएको हो भने उसलाई सजाय हुन्छ भनेर प्रमिस गर्नुभएको छ हामीसँग यहाँको प्रहरी प्रमुखले। यति भएको कुरा हामीलाई
सिडिओ साहबले
सिडिओ साहबले त्यो गर्नुभएको छ। कहिलेसम्म हुन्छ भनेर हामीलाई डेट दिनुभएको छैन। झुटो कुरा बोल्न हुँदैन, डेट चाहिँ दिनुभएको छैन। तपाईँहरूले न्याय पाउनुहुन्छ। हामी समिति गठन गर्छौँ, हामी इन्भेस्टिगेसन गर्छौँ। गलत प्रमाण किन गरियो, दुईटा दुईटा मुद्दालाई एकै ठाउँमा मिक्स गरेर किन राखियो, ज्यान मुद्दामा राखेको मान्छेलाई अभद्र भनेर किन थुनियो, अभद्र र ज्यान मुद्दाको केसलाई किन एउटै फाइलमा राखियो जसको कुनै पनि सम्बन्ध नै छैन त्यो केससँग। यस्तो यस्तो कुरा गर्दाखेरि यस्तो केस भएको रहेछ भने इन्भेस्टिगेसन गरेर दोषीले कारबाही पाउँछ। न्यायलाई लुकाउन खोजेर अन्यायलाई यत्तिकै लापरवाही छाडापनमा छोड्न खोज्नेले पनि सजाय पाउँछ भन्नुभएको छ प्रहरी प्रमुखले।
डीएसपी साहबको नेतृत्वमा 3 जना मान्छेको टोली खटाइएको छ।
सिडिओ
3 जना मान्छेको टोलीमा यो घटनाको बारेमा छानबिन प्रक्रिया अगाडि बढाइएको छ।
सरले
सिडिओ साहबको जानकारी अनुसार र उहाँले भन्नुभएको छ सत्य तथ्य हामी प्रमाण अगाडि बढाउँछौँ र हाम्रो बहिनीलाई पनि जुन थ्रेटहरू आइरहेको छ उहाँलाई पनि सुरक्षा दिनुहुन्छ र हाम्रो लगायत धेरै साथीहरूलाई पनि जुन धम्कीपूर्ण जो वातावरण भइरहेको छ उहाँले सुरक्षाको प्रतिबद्धता जनाउनु भएको छ।
मेरो त स्वरै सुकेको छ, म राम्रोसँग बोल्न पनि सकिरहेको छुइनँ है।
त्यस्तै अवस्था आयो भने उद्धव पोखरेललाई त्यहाँबाट निलम्बित गरेर अन्त्य सार्ने पनि उहाँले प्रमिस गर्नुभएको छ र हामीहरू यो तपाईँको अन्तिम ढोका हो, यहाँबाट तपाईँहरूले न्याय पाउनुहुन्छ, 100% न्याय पाउनुहुन्छ भनेर उहाँले अनुभूति र आफ्नो जुन एउटा हुन्छ नेपालमा कसम खाएर उहाँले अनुभूति र हामीले आश्वासन दिनुभएको छ र हामीलाई पनि लाग्छ यही हाम्रो अन्तिम ढोका हो, यहीँबाट हामीले न्याय पाउँछौँ भनेर हामीले विश्वास लिएर सिडिओ साहबसँग कुराकानी गरेर बाहिर निस्केको छौँ। दोषीलाई कारवाही अवश्य हुन्छ, दोषीलाई कारवाही अवश्य हुन्छ भनेर उहाँले अनुभूति र प्रमिस पनि हामीलाई सबैको अगाडि गर्नुभएको छ र हाम्रो नाम टिप्नु भएको छ र उहाँले सबै कुरा नोटिस गर्नुभएको छ। उहाँले छानबिन म अवश्य गर्छु र अगाडि बढाउँछु भन्ने प्रतिबद्धता जनाउनु भएको छ।
हिजोका दिनमा सुन्नु न, हिजोका दिनमा तपाईँहरूले निर्वाचित गराउनु भएको मेयर साहब हुनुहुन्छ होइन, अहिले उहाँकै विरुद्ध पनि नारा आइरहेको छ। मेयर साहबले चाहिँ के भनिराख्नु भएको छ वास्तवमा भन्नुपर्दाखेरि?
म आफैलाई मैले स्वयं यहाँको सिडिओ साहबलाई मैले स्वयं एउटा के प्रश्न गरेँ भने मलाई भित्रैबाट मेरो मात्र होइन हजारौँ केस पेन्डिङ भएको छ। मैले यस्तो मेरो आफ्नै घरमा परेको देख्दाखेरि म आफैलाई यसरी प्रहरीले दबाउन खोजिन्छ, आँखाको अगाडि नै दबाउन खोजिन्छ भने कैयौँ केसहरू पेन्डिङ छन् सर। म त हिजोसम्म मेरो 2 महिना बित्दासम्म पनि मेरो दाइको न्यायको लागि केही भएको थिएन। मिसिलमा गलत गलत प्रमाण राखिएको रहेछ, त्यो हामीलाई देखाइएको थिएन। जब आज सबैजनाले आवाज उठाएर हामी सरकारी वकिल कार्यालय पुगेर मिसिल पल्टाउन जाँदा त्रुटि नै त्रुटिले भरिएका मिसिल तयार पारिएको छ। मैले हिजो लाचार भएर म बोल्न बाध्य भएँ, म सडकमा उत्रिन बाध्य भएँ, तर सबैजना म जसरी बोल्न सक्नुहुन्छ भन्ने छैन। हजारौँ लाखौँ मान्छे हुनुहुन्छ जतिको केसहरू यसरी पेन्डिङ।
भएको छ। यस्तो यस्तो कुराहरूलाई एकदमै एकदमै त्यो हुन्छ नि लापरवाही तरिकाले नलगाउँ, सबै कुराहरूलाई अगाडि बढाउँ भने मैले यति भन्दा भन्दै सर आफै पनि भावुक हुँदै हुनुहुन्थ्यो।
सूक्ष्म तरिकाले
मैले मेरो दाईको न्यायको लागि सर सडकमै आउनुपर्ने हो त, मैले यस्तै गर्नुपर्ने हो त भन्दा सर आफै पनि भावुक भइराख्नु भएको थियो। एकजना प्रहरीले गल्ती गर्यो भन्दैमा अर्कोले गल्ती गर्छ भनेको छैन र हामीले सबै नेपाल प्रहरीलाई गलत पनि भनेका छैनौँ। राम्रो प्रहरी पनि हुनुहुन्छ, छानबिन राम्रो गरेर आफ्नो एकदमै राम्रो काम गरेर प्रमाण जित्ने प्रहरीहरू पनि हुनुहुन्छ र आज सिडिओ सरले चाहिँ हामीलाई विश्वास दिलाउनु भएको छ, यो केसमा सत्य तथ्य छानबिन हुन्छ, तपाईँहरू ढुक्क भएर जानुहोस्, अपराधीले सजाय पाउँछ नै पाउँछ भन्नुभएको छ। यति नै हो,
कसले तपाईँलाई झुक्याउनु त खोजिया होइन?
यो चाहिँ थाहा भएन। यस्तो यस्तो गरेर झुक्क्याइन्छ भने नेपालको कानुन हामीलाई चाहिँदैन, हामी आफ्नो सुरक्षा आफै गर्छौँ।
होइन, यहाँ अघि धम्की भन्दै हुन्थ्यो, कोबाट धम्की आएको यो भन्नु खुलाउनुहुन्छ यसमा केही?
धम्की भन्नाले मलाई मेरो साथीभाइ आफन्त सबैजनाले फोन गरेर चाहिँ यस्तो यस्तो भएको छ, सबैजनालाई यसरी क्वेसन गरेको छ, सबैजनाले तपाईँहरूले हेरि नै हाल्नुभयो भिडियोमा कति आक्रोशित भएर मसँग पोखिनु भएको छ होइन।
अलिकति पछाडि गइदिनु, अलिकति पछाडि गइदिनु।
त्यस्तो त्यस्तो हुँदाखेरि तिम्रो ज्यानको सुरक्षा हुँदैन, तिमीलाई बाहिर हिँड्नको लागि पनि सुरक्षित छैनौ, घरभित्रै बस्नु, बरु नबोल, बरु चुपै लागेर बस, हाम्रो एउटा दाई भाइलाई मारिसकेका छन्, तिमीलाई पनि भरे रातारात गायब गर्यो भने हामीले कहाँबाट खोजेर ल्याउने, बरु नबोल चुपै लागेर बस भन्ने टाइपको कुराहरू आयो। तर म चुप लागेर बस्दिनँ,
यो त तपाईँलाई भन्नाले हुन्छ नि, घुमाएर चाहिँ त चुपै लागेर बस भन्न खोजेको हो कि?
होइन होइन, अलिअलि सान्त्वना
त्यो होइन,
साथीभाइको सल्लाह
साथीभाइले, माया आफन्त साथीहरूले सहानुभूति दिनुभएको, सुरक्षित रहन सतर्क रहनको लागि जानकारी दिनु
मलाई मात्र होइन, हामी सबैको अगाडि भन्नुभएको छ उहाँहरूले।
जस्तो तपाईँहरूले अहिले आफ्नै मेयरको विरुद्ध पनि नारा लगाइराख्नु भएको छ होइन, मेयर साहबले चाहिँ के भनिराख्नु भएको छ?
होइन, मेयरको विरुद्ध नारा लगाएको भनेको हिजो हामीले एउटा जनप्रतिनिधि, एउटा पोस्ट पावर, त्यो ठाउँको एउटा मान्ने गुन्ने अभिभावक हो नि त उहाँ त।
होइन। उहाँ एउटा।
उहाँलाई यत्रो 2 महिनासम्म तपाईँ एकचोटि पनि केसको बारेमा बुझ्न आउनु भएन सर, एकचोटि पनि तपाईँले इन्भेस्टिगेसनको लागि प्रेसर दिनु भएन, तपाईँले किन गर्नु भएन यस्तो भनेर मैले यो क्वेसन गरेको। मैले कसैले पैसा खाएको छ त्यो मैले भनेको छुइनँ, भनेको रहेछु भने मलाई सजाय होस् त्यसको लागि। त्यस्तो भन्दाखेरि मसँग टाइम भएन, 2 महिनासम्म मसँग टाइम भएन, म अरू नै काममा बिजी थिएँ भन्नुभयो। तपाईँ दुई दुई महिनासम्म त्यहाँमाथि मेयर सरको घर र मेरो घर त नजिक नजिक छिमेकी हो, हामी त्यति 5 मिनटको लागि टाइम दिन सक्नु भएन तपाईँले भन्दा त्यसको लागि मात्र काम हुन्छ मलाई भनेर त्यस्तो टाइपको कुरा गर्नुभयो। तपाईँलाई यत्रो पोस्ट पावर र पदमा राखिएको छ, यस्तो बोल्दाखेरि तपाईँको आँच आउँछ, पद पावरमा आँच आउँछ, यस्तो बोल्न जायज छैन भनेको तिमीले दिएको पद हो मलाई भन्नुभएको छ। हिजो सिधै औँला ठडेर भिडियो भाइरलै भएको छ, ओ बहिनी तिमीले दिएको पद हो रे। हामी जस्तो म मात्र होइन, म जस्तो हजारौँ मान्छेले भोट दिएर पाएको पद हो त्यो, त्यस्तो भन्न मिल्दैन। यस्तो मैले कसैलाई नराम्रो भन्न खोजेको छुइनँ, मलाई कसैको पार्टीसँग सम्बन्धित, मलाई राजनीति जस्तो गन्दगीमा पर्नु पनि छैन, कसैसँग राजनीतिक तरिकाबाट मैले उहाँलाई आँच आउने तरिकाले केही भनेको पनि होइन। मेरो दाईको न्यायको लागि त्यो ठाउँको अभिभावकले किन लापरवाही गर्नुभयो, तपाईँले किन सोधपुछ राम्रोसँग गर्नु भएन भनेर क्वेसन उठाउँदाखेरि मैले पाएको एन्सर त्यही हो।
एउटा जनप्रतिनिधिले तिमीले के गर्न सक्छौ गर, लाइभमा आएर धम्की दिने, लाइभमा आएर धम्की दिने उहाँलाई हामीले के भन्ने त? उहाँलाई गुन्डा सेलिन भन्ने के भन्ने त? तिमीले जे गर्न सक्छौ गर, होइन? उहाँ भनेको हाम्रो सर्भेन्ट हो, हामीले छानेको प्रतिनिधि हो, हाम्रो एक एक भोटले उहाँ जितेको हो। उहाँले आफ्नो घरको बाबाआमाले गएर भोट दिएर जितेको होइन, सम्पूर्ण त्यहाँ उर्लावासीको जनप्रतिनिधि हो, उहाँले भोट दिएर उहाँले जिताएको। उहाँ हाम्रो सर्भेन्ट भएर उहाँले यस्तो कुरा गर्नुहुन्छ भने उहाँलाई हामीले के भन्ने हो? सम्मान गर्ने हो उहाँलाई? तिमीहरूले जिताएको हो, तिमीहरू को हो भनेर ठाडो जवाब दिने हो जनप्रतिनिधिले। त्यसैको विरुद्धमा हामीले नारा लगाएको कि उर्लाबारीको मेयर गुन्डा हो भनेर हामीले नारा लगाएको, किनकि उहाँको जुन अभिव्यक्ति छ त्यो एकदम अमान्य छ। नेपालको संविधान विरुद्धमा त्यो अपमान्य छ, किनकि नेपाली जनता हो सबभन्दा ठुलो, जति जनप्रतिनिधि होइन, हामीले उहाँलाई छानेको।
प्रश्न गर्दाखेरि उहाँले त्यस्तो शब्द प्रयोग गर्नुहुन्छ, उहाँले गाली गर्नुहुन्छ भने यसमा उहाँसँग सहमति गर्न म जाने होइन। उहाँले आफ्नो बोली सुधार्नु पर्यो, भोलिको दिनमा उहाँलाई पद र पावर चाहिन्छ भने बोली सुधार्नु पर्यो, सबैको गल्तीहरूलाई हेर्नु पर्यो, अन्याय परेकालाई न्याय दिनु पर्यो, अन्याय परेकालाई न्याय नदिकन हत्याराहरूलाई चाहिँ लुकाउने कामहरू नगरियोस्। प्रहरी प्रशासनसँग मिलेर फाइल तयार गर्नुपर्छ, इन्भेस्टिगेसन गर्नुपर्छ।
सडकमा
उहाँलाई पनि एउटा सरकारले एउटा जिम्मेवारिताको लागि त्यहाँ दिएको कुर्सीमा घुमेर बस्नको लागि र पैसा स्यालेरी खानको लागि अनि एउटा गाडी खटाइएको आफ्नो मर्जीको लागि होइन, त्यो जनताको लागि दिएको हो सबै कुरा।
तपाईँको यो पीडाप्रति हामी साँच्चीकै नै बडो संवेदनशील छौँ। यो हुँदाहुँदै पनि हामीले निष्पक्ष पत्रकारिताको माध्यमबाट एउटा प्रश्न सोध्नुपर्छ, कानुनी बाटो नै हो अन्तिम समाधानको विकल्प भनेको, सडकबाट होइन भन्नेहरूलाई जवाफ के दिनुहुन्छ?
त्यस्तो भन्नेहरूलाई देखिसक्यौँ हामीले। कानुनी बाटो हो भने हामी कानुनी बाटोमा गयौँ। 2 महिना भनेको it's not a joke, 2 minute होइन, 2 महिना भनेको 60 दिन हो। 60 दिन हुँदासम्म पनि मेरो दाइको फाइल हामीलाई हेर्न दिएको थिएन। फाइल पल्टाउन लाउँदाखेरि फाइलभरि गलत कुराहरू, गलत त्रुटिले भरिएका हुँदा हुँदा मृतकको फोटोसम्म चेन्ज गरेको पत्ता लगायौँ। यस्तो कानुनको विश्वास गर्न हुँदैन। कसैले तपाईँहरूको अन्यायमा पर्नुभएको छ र तपाईँको केसलाई झुलाइँदैछ भने तपाईँ त्यहीँबाट विश्वस्त हुनुहोस् कि यहाँनिर there is something going wrong भन्ने कुरा यहीँ छ। तपाईँले आवाज उठाउनुपर्छ। त्यसपछिदेखि जसले तपाईँको काम गर्न मानेको छैन उसलाई लाइभ गर्नुहोस्। एकजनाले भएन दुईजनालाई भन्नुहोस्, आफूसँग भएका अरू मान्छेलाई लिएर जानुहोस्, यिनीहरूको पर्दाफास गर्नुपर्छ। कानुन मात्र भनेर चाहिँ बस्न नमिल्ने रहेछ। आजैबाट म अस्तिबाटै म पुष्टि भएको छु यो कुरामा चाहिँ। आफैले आवाज उठाएर सडकमै आउनुपर्ने रहेछ।
उर्लाबारीका एकजना प्रहरीले गल्ती गरे, उनलाई हदैसम्मको कारबाही हुनुपर्छ। यदि यो केसमा उनी गलत रहेछन् भने तपाईँले जुन मिसलको कुरा गरिराख्नु भएको छ यो सत्य भयो भने यसले चाहिँ कारबाही भोग्नैपर्छ भन्ने कुरा हामी सहमति छौँ। तर सिङ्गो प्रहरीमाथि नै यो घटनाले गर्दा सिङ्गो प्रहरीलाई एक ठाउँमा राखेर हेरिरहेछन्, एउटा दृष्टिकोण बनाइरहेछन्, जबकि हाम्रो प्रहरीको कार्यप्रति हामी उच्च सम्मान गर्छौँ। हो, यस्तो मिसकम्युनिकेसन नहोस् भन्नको निम्ति हामी आफैले सचेत हुनुपर्छ। तपाईँ यसमा सचेत हुनुहुन्छ र आजसम्म तपाईँ राज्यको कुन कुन ढोका ढकढकाउन पुग्नुभयो, न्यायको निम्ति आज कहाँ कहाँसम्म पुगिसक्नुभयो र अबको विकल्प के?
न्यायको निम्ति मेरो दाइको घटना जहाँ भएको त्यो घटना त्यो ठाउँको एउटा प्रहरी प्रशासन कार्यालय भनेर जनताको लागि खटाइएको हुन्छ। त्यो प्रहरी प्रशासन कार्यालयसम्म हामी बारम्बार ढकढकायौँ। त्यहाँनिर मैले काम गरिरहेको छु, गरिरहेको छु भन्नुभयो। पहिल्यैदेखि मलाई लागिरहेको थियो कि यो प्रहरी निरीक्षक उद्धव पोखरेलज्यूले चाहिँ यो घटनालाई एकदम सिरियस रूपमा लिनुभएको छैन, एउटा कुखुराको चल्ला मरे जसरी लिइराख्नु भएको छ, यहाँबाट हुँदैन भन्ने जस्तो लागेर म यहाँ एसपी सरसँग पनि विराटनगर पनि आएको थिएँ भेट्नको लागि, सन्तोष खड्का सरसँग भेट्नको लागि आएको थिएँ। सन्तोष खड्का सरले टेन्सन नलिनु, हामी गर्छौँ, हामी हेर्छौँ भनेर उसलाई फोन गरेर पनि सोध्नु भएको थियो। त्यति भन्दा भन्दै पनि उहाँले गलत प्रमाणहरू तयार पार्ने, मृतकलाई आफै मरेको बनाउने, जबकि प्रमाण छ, रिपोर्टमा देखिएको छ, घाँटीमा निलडाम देखिएको छ, कपडा च्यातिएको छ, कम्मरतिर कोतारिएको छ, मरेको लासलाई हस्पिटलमा लगेर फालिएको छ, हस्पिटलमा मरेको भनेर प्रुफ गर्न खोजे, जबकि हस्पिटलले बकाइदा ब्रड डेथ भनेको के हो? हस्पिटलमा आएर मरेको होइन, ब्रड डेथ भनेको नेपालीमा भन्नुपर्दा लास ल्याइएको हो, नेपाली उल्था त्यसको। त्यस्तो हुँदा गलत फाइल तयार पार्ने, यस्तो भएपछि हामी किन चाहिँ यस्तो गर्नुभयो त भन्दा सरकारी वकिल कार्यालयबाट तपाईँहरूको केस अगाडि नबढेको, उहाँ गएर कुरा गर्नुहोस्, मसँग कुरा नगर्नुहोस् भन्नुभयो। अरूतिर त हामी कहीँ जान सकेको छैनौँ। सरकारी वकिल कार्यालय आज आयौँ हामी ढोका ढकढकाउन। न्यायको ढोका ढकढकाउन आउँदा हाम्रो लागि ढोका बन्द गरिएको थियो सुरुमा, र पछि गएर सर्टेन फ्यामिलीको मान्छेहरूलाई चाहिँ भित्र आउनुहोस् भन्नुभयो। त्यसपछि हामीले फाइल पल्टाएर हेर्दाखेरि धेरै गलतै गलतले भरिएको मिसिल तयार पारिएको छ। त्यहाँ नभएर वकिल सरले भन्नुभयो अब मलाई त जे आयो मैले त्यो हेर्ने हो, अब प्रहरी प्रशासनसँग क्वेसन गर्नुहोस् भनेपछि हामी यहाँ जिल्ला प्रशासन कार्यालयमा सिडिओ सरसँग भेट्न आयौँ। हाम्रो यो अन्तिम स्टेप त म भन्दिनँ, सिडिओ सरले एउटा आश्वासन दिलाउनु भएको छ, न्याय पाउनुहुन्छ, उनीहरूले गलत गरेको रहेछन् भने उनीहरूलाई सजाय हुन्छ भनेर। अब हामी केही दिन पर्खन्छौँ, केही दिनपछि पनि यो घटनालाई यसको सत्य तथ्य छानबिन भएन र यसको यो केस अगाडि बढेन भने हामी फेरि सडकमा उत्रिन्छौँ।
अबको अन्तिम प्रश्न, उर्लाबारी प्रहरीले मिसिल तयार गर्दा एकदमै गलत गरेको छ, चाहिँ फाइल कमजोर बनाएको छ भन्ने यो आरोप लगाइरहँदा, नक्कली प्रमाण राखिएको छ भनिरहँदा प्रहरीलाई कुन कुरामा चाहिँ धन्यवाद दिनुहुन्छ?
नक्कली प्रमाण राखिएको छ।
यानि कि अहिलेसम्मको अगाडि बढिरहँदा प्रहरीले कुनै कुरामा त तपाईँलाई साथ दिएको होला नि, कुनै त्यस्तो पक्ष छ जुन धन्यवाद दिनुपर्छ प्रहरीलाई?
उर्लाबारीको प्रहरी कि समग्र सिङ्गो प्रहरी सङ्गठनमा कतिपय, मेरो त फर्स्ट टाइम पर्दैछ मेरो दाइको यस्तो केसले गर्दाखेरि, म यस्तो केसमा कहिले हिँडेको पनि थिइनँ।
सिङ्गो प्रहरी सङ्गठन।
मैले कति देखिरहेको छु, कति त्यो निर्मला उसको काण्डहरू छ, यत्रो यत्रो हुँदाखेरि पनि अहिलेसम्म दोषीहरू पत्ता लागेका छैनन्। कतिपय केसहरूमा प्रहरी प्रशासनले हत्यारा दोषीहरूलाई पत्ता लगाएर उनीहरूलाई सजाय दिएको पनि छ, त्यसको लागि म सलाम पनि दिन्छु उहाँहरूलाई। तर यस्तो मरेको मान्छेलाई कुकुर मरे जस्तो गर्ने, एउटा अपराधीलाई ढाकछोप गर्न खोज्ने, पीडितलाई न्याय नदिलाउने, त्यस्तो गर्ने उर्लाबारी प्रहरी प्रशासन, मेन म तोकेर भन्छु उर्लाबारी प्रहरी प्रशासन निरीक्षक उद्धव पोखरेल भक्षक हुनुभएको छ। त्यस्तो प्रहरी प्रशासनलाई चाहिँ मेरो सलाम पनि छैन, मबाट एउटा त्यो अपशब्द पनि छैन, शब्द पनि छैन, त्यस्तो प्रहरी रक्षकलाई भक्षक भन्छु म, त्यति नै हो।
जस्तो सिडिओ साहब आफै पनि तपाईँको दाईको घटना सुनेर भावुक हुनुभयो भनेर भन्दै हुनुहुन्थ्यो नि, यो अलिकति भनिदिनुहोस् न, कस्तो खालको माहौल?
होइन, घटना भन्दा भन्दै म आफै पनि स्वयं भावुक भइसकेको थिएँ। उहाँले एकदमै गम्भीरतापूर्वक सुन्नुभएको थियो, उहाँको अनुहारको एक्सप्रेसन हामीले पनि देख्न सक्छौँ नि त, को मान्छे इमोसनले भरिएको छ, को मान्छेले सुनेको नसुने गरेको छ कुरालाई भन्दाखेरि मैले त्यस्तो भन्दा एकदम गम्भीर रूपले लिनुभएको थियो, उहाँले सुन्नुभएको थियो। उहाँ आफैमा पनि यस्तो सबै प्रहरी नराम्रो हुँदैनन्, एकजना प्रहरीले गर्दा हामीमा यत्रो लालछना लागेको छ भने उहाँले भित्रबाट आफैमा पनि फिल गरिराख्नु भएको थियो।
भनेपछि अब चाहिँ न्याय पाउँछौँ भन्ने एउटा आशा बढेर गयो होइन तपाईँहरूलाई?
हजुर, आशा बढेको छ, न्याय दिलाउँछु भनेर विश्वास त गराउनु भएको छ हामीलाई।
पहिलो स्टेप के हुनसक्छ, उहाँहरूले के भन्नुभयो?
केही थाहा छैन त्यो, उहाँहरू बैठकमा बस्छौँ भन्नुभएको छ, समिति गठन गर्छौँ भन्नुभएको छ, त्यसपछि के हुन्छ केही थाहा छैन।
हस्, समय समाजका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द।